20K पुग्यो कि?
10-20K पुग्यो। अस्ति मैले भाइ, अस्ति हामी आउँदाखेरि कति थियो भाइ? 19K थियो। 20K। युट्युबको सेप बनाउन आउँछ तिमीलाई? ढिलो भयो अलिक है, वेट गरिरहेको थियौ।
8 बजिसक्यो।
हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको न्यू भ्लगमा। र मेरो युट्युब फ्यामिली, हजुरहरूको मायाले गर्दाखेरि आज मेरो युट्युब च्यानलमा 20K subscriber पुरा भइसकेको छ र यसको पुरै हात तपाईँहरूलाई जाँदैछ साथीहरू। तपाईँहरूले गर्दाखेरि आज हाम्रो 20K family पुरा हुँदैछ र यो उपलक्ष्यमा आज हामी गर्नेछौँ सेलिब्रेसन।
Thank you सबैजनालाई, हामीलाई के भन्छ 20K subscriber पुर्याइदिनु भएकोमा।
यस साथीहरू, र यो 20K को सेलिब्रेसन हामीले त्यतिकै छोड्नु भएन साथीहरू, केही न केही त गर्नै पर्छ क्या साथीहरू, केही न केही सेलिब्रेसन त गर्नै पर्छ। सो त्यसले गर्दाखेरि आज हामी गर्नेछौँ 20K special cake काट्नेछौँ, सेलिब्रेसन गर्नेछौँ, फ्यामिलीसँग रमाउनेछौँ होइन। खानामा के के पाक्यो अस्मिता? कालो कालो के हो यो?
तामा, लौकाको
लौका। यो चाहिँ लौकाको तामा हो साथीहरू। यो लौकालाई चाहिँ छिप्पेको लौकालाई चाहिँ होइन, एकदम छिप्पेको लौका हुन्छ नि, त्यो लौकालाई चाहिँ काटेर पानीमा चाहिँ 4 दिन 5 दिनको लागि डुबाएर राख्नुपर्छ। त्यसपछि यो अमिलो हुन्छ। अनि यसलाई चाहिँ आज अस्मिताले तरकारी, एज अ तरकारी जस्तो बनाएको छ।
पसिना।
पसिना पसिना भयो। यही चुला हो, जब तिहार सकिन्छ यो आगो यति मनपर्छ, जब वैशाख चढ्छ यही आगोदेखि चाहिँ भाग्नुपर्छ, पसिना पसिना पारिदिन्छ है।
मलाई जाडै मनपर्छ।
मलाई पनि मेरो फेभरेट मन्थ भनेको जाडो नै हो मेरो पनि।
जाडोमा जे गर जति काम गर पसिनै आउँदैन, जहाँ गए पनि।
अनि सुत्न पनि सजिलो होइन साथीहरू, बत्ती गए पनि टेन्सनै हुँदैन, ब्ल्याङ्केट ओढो सिरक ओढो सुतिहालो।
सिरक
अब यो गर्मीमा त साथीहरू बत्तीकै होप हुन्छ, निन्द्रासँग जोडेको बत्ती हुन्छ।
केही पनि सक्दैन।
बत्ती छ त निन्द्रा आउँछ साथीहरू, बत्ती छैन भने चाहिँ निन्द्रा पनि आउँदैन है। आज केक काट्नुपर्छ है बुढी, आज पुरै फ्यामिली मिलेर हामीले सेलिब्रेसन गर्नुपर्छ गाइज।
ल ओके डन।
आज धेरै खुसी छौँ है साथीहरू, एकदमै 20K पुरा भयो, नसोचेको कुरा पुरा भयो साथीहरू। किनभने 20K भनेको चाहिँ एउटा सानो कुरा होइन नि त साथीहरू। साथीहरू आज मेरो बाबुको फुल युनिफर्म आइसक्यो है, टाई बेल्ट। अनि मैले साथीहरू म सानो पढ्दाखेरि पनि साथीहरू होइन, मेरो स्कुलको ड्रेस पनि सेम थियो। म चाहिँ दुहबीको दुहबी म मेरो चाहिँ के थियो भने साथीहरू, यो पाइन्ट सेम कलरको थियो होइन सानोमा, म पनि नर्सरी पढ्दाखेरि।
मेरो पनि सेम थियो, खालि व्हाइट थियो सर्ट।
अनि सर्ट चाहिँ त्यतिखेर मेरो व्हाइट थियो, अनि यो ग्रिन कलरको टाई पनि सेम मेरो यस्तै थियो है।
मेरो पनि यस्तै थियो, तर व्हाइट थियो।
तर यो चाहिँ घिउ कलरको कम्बिनेसनमा छ, मेरो चाहिँ व्हाइटमा थियो है। मेरो दुहबी चिल्ड्रेन एकाडेमीबाट मैले स्कुल स्टार्ट गरेको साथीहरू, नर्सरी पिजी त्यहीँबाट। त्यतिखेर त पिजी थिएन हाम्रो पालामा चाहिँ, नर्सरीदेखि स्टार्ट हुन्थ्यो नि त। अनि नर्सरी पढ्दाखेरि मेरो पनि युनिफर्म सेम यस्तै थियो। बाबु यहाँ आऊ त, रिवान्सु आउन यहाँ, कस्तो सुहायो मेरो छोरालाई, आहा कतै ह्यान्डसम देखेको खोइ, यहाँ आऊ त हेरौँ त, सेम बाबा जस्तै रहेछ ड्रेस। बाबाले पनि सानोमा यस्तै ड्रेस लगाएर स्कुल स्टार्ट गर्यो बाबु। तपाईँ मेरो जामा मेरो युनिफर्महरू बाबु पुरानो भइसक्यो, फाटिसक्यो।
तपाईँको जम्मा खै यस्तो।
बुवा, बाबु बुवा हेर्दै हुनुहुन्छ यो भिडियो, बुवा पनि हेर्दै हुनुहुन्छ। बुवालाई भन त, बुवा कस्तो लाग्यो मलाई?
बुवा कस्तो लाग्यो?
ह्यान्डसम।
ह्यान्डसम देखिरहेको छु भन त। ल जाऊ जाऊ जाऊ, भ्यान आउँछ अब जाऊ। अनि फेरि अस्मिताले पनि सेम ग्रिन कलरको स्कर्ट लगाएर उसले पनि स्कुल स्टार्ट गर्यो, मैले पनि सेम ग्रिन कलरकै, बाबुको पनि ग्रिन कलरकै भयो, तिनैजनाको ग्रिन ग्रिन भएछ है। बाई बाई, म पनि आउँछु अहिले गाडी चढाउने बेलामा, जाँदै गर। खै भ्यान आएकै छैन त, अहिले आउँछ। ल भ्यान पनि आयो बाबुको, मेरो छोराको भ्यान आयो।
खाने बिहान।
भ्यान पनि देखाउँदैछु त, भ्यान पनि देखाउँदैछु। ल भ्यान पनि देखाउँदैछु त, ल ल ल भ्यान देखाउँदैछु है साथीहरू, मेरो छोराले भ्यान देखाउनु भन्नुभयो। रिवान्स बाई बाई। गयो बाबु, जाऊँ खाना खानुपर्छ अब। भोक लाग्यो। हिँड हजुर, धान निकाल्नु पर्ने मोडीबाट भकारीबाट, जाऊँ त्यसो भए ल।
ना एकछिन आराम प्लिज मसँग
होइन भोक पनि लाग्यो क्या, छिटो भोक लागिसक्यो साथीहरू, घाम गरिरहेछ। भकारीबाट धान निकालेर म नुहाइहाल्छु क्या, अनि खाना खान्छु जाऊँ।
प्लिज अलिकति बसाउनु दिनु थियो।
के छ विचार, के छ, के मिटिङ छ केही?
यहाँ रोडमा के विचार हुन्छ?
होइन केही मिटिङ छ त भन।
छ नि।
2 मिनट भनिरहेछ साथीहरू, भोकले यहाँ मेरो पेटमा चुहा कुदिरहेछ, मुसा कुदिरहेछ। हिँड न, धान निकालिदिन्छु भकारीबाट।
यो अरू एउटा काम छ, कठोर टिप्नु।
के काम भन? कठोर त म टिप्दिहाल्छु नि।
साथीहरू, अब हामी चाहिँ जाँदैछौँ धान निकाल्न। यता चाहिँ तिरपाल पारिसक्यो। यहाँ मम्मी पनि हुनुहुन्छ, यता विजय। विजय यहाँ हेर्नु कहाँ छिरेको छ।
चामल सक्यो साथीहरू, अब भकारीबाट धान निकाल्नु पर्यो नि त।
छैन सकेको, भुस सकियो, भुस।
अनि के को लागि निकाले आँटो फेरि? भुसको लागि फेरि धान पिसाउने?
चामल सकेको छैन, भुस।
मान्छेका लागि होइन, गाई बाख्राको लागि चाहिँ धान सुकाएको है साथीहरू। यस्तो गर्मीमा बा कस्तो ताप फेकिरहेछ है। अन्डा पनि पाक्छ हौ यहाँ त। देखाउनु। बा साथीहरू पसिना हेर्नु है, पसिना बा गर्मी भयो नि, पुग्छ होला होइन? ल निस्केको मान्छेलाई खानालाई चामल छ साथीहरू, भुस सकियो। अब भुस सक्यो भनेपछि गाई बाख्राले के खाने? त्यही भएर चाहिँ हामी यत्रो मेहनत गाई बाख्रालाई खुवाउनलाई गरेको। उफ। ल हजुर म निस्किँदैछु है। ल फेरि नभन्नु नि पुगेन भनेर फेरि म छिर्दिनँ अब। ल एकचोटि नुहाइसकेको मान्छे म साथीहरू, फेरि नुहाउनु पऱ्यो। अघि म नुहाएर ड्रेस चेन्ज गरेको थिएँ, फेरि अब नुहाउन जानु पऱ्यो। उफ गर्मीमा त साथीहरू दुईचोटि नुहाउनु ठिकै हो। हजुर कहाँ छ अन्डा? कहाँ अन्डा छ हौ? भकारी मुनि कसरी आयो अन्डा? खै मम्मी, खै कहाँबाट आयो अन्डा?
चोट लाग्यो, चोट लाग्यो मलाई,
ए हाँसले पारेको अन्डा। ए राम्रो रहेछ।
चोट लाग्यो।
ल कहाँ राख्नु दिनु?
काम गरे बापत दियो।
ल राख्नु। काम गरे बापत हाँसले अन्डा दियो साथीहरू। ल साथीहरू म नुहाउन गएको, नुहाइसकेपछि जान्छु एटिएम। क्यास पनि छैन मसँग, सो क्यास पनि निकाल्नु पऱ्यो। साथीहरू म चाहिँ केक किन्नलाई पैसा निकाल्न आएको है। आज सेलिब्रेट गर्नु पऱ्यो भनेर चाहिँ आज केक किन्नु पऱ्यो क्या गाइस। अनि त्यही भएर क्यास छैन, अनि पहिला क्यास निकाल्नु पऱ्यो। पहिला क्यास निकाल्छु साथीहरू, त्यसपछि मार्केट जान्छु है केक लिनलाई। English, enter your PIN, please collect your card and wait. ल साथीहरू अब गएको म मार्केटतिर, आज केकहरू लिनु पऱ्यो अनि celebrate for 20K family guys. Cake किन जाँदै थिएँ साथीहरू, बाटोमा भेटो मेरो साथी। हेलो राजकुमार। मेरो साथीलाई दुई तिनचोटि भ्लगमा हेर्नु भएको छ होला। बाटोमै भेटो क्या साथीहरू, हिँडेरै गइरहेको थियो अनि आऊ बस भनेको, अनि अहिले चाहिँ मोमो खान आएको छौँ। राजकुमार खोइ त यार, मोमो आएकै छैन। आउँदैछ। साथीहरू म अहिले केक सपमा छु, हाम्रो केक बन्दैछ उता। अनि कतिखेर घर जानु, साथी भेटो म 1 घन्टा अल्झेँ यार। ठ्याक्कै साथीसँग चाहिँ होटेलमा 1 घन्टा मोमो खाएँ साथीहरू, गफ गफ भयो। आज त ढिलो भयो, फोनमाथि फोन आइरहेछ। मैले चाहिँ अलिक ढिलो गरौँ भनेको थिएँ, भन्नाले अब 20K पुग्यो, 20K पुगेपछि अब 1-2 दिनपछि गरौँ न, होइन अस्मिता होइन, अब 20K पुग्यो भने चाहिँ तातो तातो गर्नु पऱ्यो। अहिले उत्साह छ 20Kमा चाहिँ केक काट्नै पऱ्यो काट्नै पऱ्यो भनेर क्या अस्मिताले। म अझै 2 दिन लिउँ न, 2 दिनपछि सेलिब्रेट गरौँ न भनेको अस्मिताले मानेन क्या। अनि त्यही भएर उसको जितले गर्दाखेरि पनि म अब ल ठिकै छ, हामीले चाहिँ अब तातो तातो नै मनाऊँ न त, मलाई पनि उ गरिदियो क्या, एक्साइटमेन्ट बढाइदियो क्या अस्मिताले। म केक लिन साथीहरू दुबी आएको छु क्या, फेरि घर जान्छु भनेको, अब साथी भेटेर ठ्याक्कै 1 घन्टा खायो साथीले, साथीसँग गफ गफ गर्दा गर्दै अब घर जान पनि भ्याइँदैन, रात परिहाल्यो साथीहरू, 7:30 भइसक्यो होला हौ, कतिखेर जानु भइरहेछ, नभए त घर पुगेर पनि आउँथ्यो साथीहरू। अब भ्याइँदैन, अब केक लिएर सिधै फेरि ससुराली जान्छु म। रेड छैन? रेड छ? रेड लिएर लेख न,
रेडले त्यसलाई देखाउँदैन।
रेडैले लेख क्या, लेख 20 20 लेख त, 20K। यहाँ चाहिँ युट्युबको सेप बनाउन आउँछ तिमीलाई? युट्युबको सेप कस्तो हुन्छ? बक्स बनाऊ अनि भित्र चाहिँ एउटा एरो जस्तो बनाइदेऊ न।
बीच में ट्रायंगल बना दे, ओकरा घेर दे।
बनाऊ।
हाँ,
हो त्यो भरिदेऊ
ओकरा वो
लामो। ल ठिकै छ यतिमा। हो त्यो भरिदेऊ भने अलिकति बिचको
भोलि अर्को कलरले
रेडै हुन्छ भाइ, रेड भरिदेऊ न भइहाल्यो।
बीच में ना।
ल व्हाइट कलर छ,
व्हाइट छैन, येल्लो, पिङ्क, ब्लू।
येल्लो छ, येल्लो छ। ल येल्लो छ भने देऊ, येल्लो रे हल्का भरिदेऊ त बिचमा।
20K पुग्यो कि?
10-20K पुग्यो। अस्ति मैले भाइ, अस्ति हामी आउँदाखेरि कति थियो भाइ? 19K थियो। ढिलो भयो अलिक है, वेट गरिरहेको थियो।
8 बजिसक्यो।
अब के गर्नु त, ल्याउ के गरेर ल्याउ। रोयल के हो बेकरी। ल ल्याउ न छिटो, सेलिब्रेट गर्नुपर्छ।
बाबु पनि सुतिसक्यो, सुतिसक्यो नि भर्खर वेट गर्दा गर्दा गर्दा।
बाबु सुत्या छैन नि रिवान्सु? ला बच्चाले केक खान्छ भनेर म घर गइनँ थाहा छ, दुबई गएको थिएँ केक लिनलाई। अनि घर यदि म घर गयो भने फेरि बाबु सुतिहाल्छ भनेर साथीहरू म घर गइनँ, त्यही भएर। उठाउ उठाउ बाबुलाई। पहिला गाडी राखौँ साथीहरू, त्यसपछि भित्र अब सेलिब्रेट गर्नुपर्छ। ओ बाबु त सुतिसक्यो यार। ल अस्मिता बाहिर आऊ। ला फेरि बिग्रियो है केक। फेरि समात्ने मान्छे नभएर हो कि अब के भएर हो खै, समात्ने मान्छेको कमी छ साथीहरू मलाई लागिरहेछ होइन। हो नि, समात्ने मान्छे भएको भए त बिग्रिँदैन थियो नि त नि। मजाले निकाल न।
उतापट्टिको
ल यसलाई चाहिँ अब घोल्टाइदिउँ। यो प्लास्टिक निकाल त।
यो चाट्छु।
कुन चाट्ने?
यो ल किन पैसा लागेको,
ल चाट, ल चाट चाट चाट, ए चाट चाट सबै चाट, पैसा लागेको छ।
पैसा लागेको छैन।
चाट बच्चाले गर्छन् नि, अहिले खाने नै हो यो पुरै।
पक्न
रात भइसक्यो अस्मिता, हेरमा कति बजिसक्यो, 8:15 भइसक्यो। साथीहरू हाम्रो युट्युब च्यानलमा 20K subscriber पुरा भएको उपलक्ष्यमा आज हामी सेलिब्रेसन गर्न गइरहेको छौँ, केक काट्दैछौँ साथीहरू। तर कमी यति छ कि अब आज चाहिँ मम्मी बाबाहरू पनि भएको भए त धेरै रमाइलो हुन्थ्यो, मेरो भाइहरू पुरै फ्यामिली सबैजना भएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो। अब हाम्रो बाध्यता छ साथीहरू होइन, सो तपाईँहरूलाई पनि थाहा छ। सो ल जिरो त निभाइसक्यो, ल केही छैन, मम्मी बाबाहरू बुझ्नुहुन्छ। मम्मी बाबा तपाईँहरूलाई पनि बधाई छ है, हाम्रो 20K subscriber पुरा भयो। ल निभाइसक्यो यो पनि।
यहाँ छ नि त
ल ए
ले
ए बजु उता हुनुहुन्छ साथीहरू, यता बस्नलाई यहाँ आउनु।
भूत योगीले त
ल ल निभाइसक्यो। बजु चाहिँ उता बसिराख्नु भएको छ है साथीहरू, क्यामेरामा यतातिर आउनु भएन। ल ल काट काट, ल सबैजना समात्ने, ल समात्ने सबैजना, ल ल यसरी ल।
खाने, अब खाने पकाइदिए।
बजु आउनु, बजु आउनु न, उहाँ त छुँदै छुनुहुन्न। ल यो सबै निकाल्नु न।
अब सबैलाई
ल यहाँ केक ल्याउनु पर्ला, केक केक केक।
ले केक उना
ल देऊ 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 अस्मिता देऊ। ल बजु यता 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 हुनुहुन्छ है साथीहरू। ल केक खानु। 20,000 साथी पुरा भयो हाम्रो युट्युबमा।
thank you भन्नु मम्मीलाई पनि।
ए यो मम्मीलाई यो खालि ऊ मात्रै भयो, क्रिम मात्रै भयो।
आउै
ल खानु,
बच्चा छुची छे।
भाइ काकालाई खुवाइदिउँ नि।
हाँ,
आफै खाइहाल्नु।
बच्चा छुची छे नि छे।
मलाई
साथीहरूलाई पनि देऊ, साथीहरूलाई पनि काटेर, उहाँ जुठो होइन, काटेर देऊ।
खै दिनु। साथीहरू तपाईँलाई पनि मै खाँदैछु।
काम गर्छ हाँ।
केक त दामी छ है, तर केक
किन यस्तो गर्नुभएको भन्नुहुँदैछ?
हाम्रो युट्युब च्यानलमा जुन भिडियो बनाउँछु नि त्यहाँ 20,000 साथी हामीसँग जुड्नुभयो, त्यही भएर यो कुरालाई चाहिँ हामी आज सेलिब्रेट गरेको रमाउँदैछौँ। यो कुरालाई आज हामी सबैजना यससँग मिलेर खुसी बाँड्दैछौँ, बुझ्नुभयो?